हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै मनैबाट सम्मान। र आजको क्रम मलाई समय प्रदान गरिदिनु हुने यस संयोजक समूह कार्य समूहबाट मलाई यो समय प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई कृतज्ञता, धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै 11जना समूहमा मैले अहिले प्रत्येकमा नाम लिन त समयले अलिकति हुन त 45 मिनटको छ भन्नु पनि भएको छ, तर रिमेम्बरमा आएसम्म म नाम पनि वाचन गर्नेछु। यस कार्यक्रमका प्रमुख संयोजक हुनुहुन्छ रमेश अधिकारीज्यू, उहाँलाई पनि सम्मान गर्न चाहन्छु र गुड मर्निङ डिएक्सन। र यसै साथसाथै सबैजना हुनुहुन्छ, लाइक धनबहादुर गुरुङ सर, मैले नाम फटाफट भन्न के अरे कन्फ्युज भएँ भने हजुरहरूमा माफी चाहन्छु। लगायत क्युएसए लीलबहादुर सर, हेर्दै हेर्दै भन्नुपर्ने हुँदाखेरि त्यसले गर्दा अलिक ढिलो हुन जान्छ, हजुरहरूलाई क्षमा प्रार्थी छु है। सहसंयोजक हुनुहुन्छ ठाकुर प्रसाद पौडेल सरज्यू, कहिले कहिले कार्यक्रम सञ्चालन गरेर पनि हामी माझ एकदमै खुसी तुल्याउनुहुन्छ, सबैजनाको अनुभव हामीलाई सुनाएर र सुन्ने मौका पनि दिएर। यसै क्रममा अरू संयोजक मित्रहरूमा हुनुहुन्छ स्टार रुबी कोपिला बच्याल म्याम, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ आजको, र स्टार रुबी सावित्री ओस्टी म्याम, यहाँहरूलाई पनि मेरो मनैबाट सम्मान। सबैजना समूहमा मैले नाम वाचन गर्दै जाँदाखेरि सायद छुटाएँ भने पनि हजुरहरूले मलाई माफी दिनुहुन्छ, दिदी बहिनी या साथी सम्झिएर। म त्यस्तो कता हो कता विशेष पनि होइन, तर पनि आफूले अनुभव धेरै पाएकोले गर्दाखेरि हजुरहरू माझमा केही अनुभव सेयरिङ गर्न आइरहेको छु। मैले नाम त अरू धेरै देखिरहेको छुइनँ, र भए पनि जति हुनुहुन्छ एकमुष्टमा सबैजनालाई सम्मान गर्न चाहेँ, ताकि आजको यो अवसर दिने हुने समूहलाई म धेरै धेरै धन्यवादका साथै मनैबाट सम्मान गर्न चाहन्छु। र यो डिएक्सनको प्लेटफर्ममा मलाई आमन्त्रण गर्नुहुने मेरा अपलाइन स्पोन्सर हुनुहुन्छ शिवराज राई, उहाँ हुनुहुन्छ भर्मानबाट र म पनि पहिले उहीँ थिएँ र पछाडि म भएर यहाँ ओहायो आएको हुँ। र उहाँको अपलाइन हुनुहुन्छ ज्ञान वालिङ राई, र उहाँ पनि अहिलेसम्ममा ट्रिपल डायमन्ड, एक्जिक्युटिभ ट्रिपल डायमन्डसम्मको पद हासिल गरिसक्नु भएको छ। र उहाँले धेरै समूहमा, कम्युनिटीमा धेरै हेल्प गरेर धेरै रोगीहरूलाई निरोगी बनाउने क्रममा नै म पनि त्यसमा एक पर्छु। त आज अस्ताउन लागिरहेको यो ज्यानलाई डिएक्सनको क्षेत्र परिचय गराएर मलाई जीवित तुल्याउनु भएको छ, उहाँलाई मनैबाट सम्मान। साथै यो सबैलाई गर्ने क्रममै सबैभन्दा उच्च स्थानमा राख्नुहुने त भगवान रूपी हुनुहुन्छ डाक्टर दातो लिम्सोजिन कि डिएक्सनका फाउन्डर, र उहाँलाई हृदयबाटै नै सम्मान गर्दै गुड मर्निङ डिएक्सन। र सबैजनाले उहाँलाई सम्मानका साथ एकचोटि ताली दिएर हामी हाम्रो सेयरिङलाई अगाडि बढाउनेछु म पनि। यसै क्रममा समस्त परिवार, रोगी परिवार, समस्त दुखी परिवार, दुखी भन्नाले हामीले आर्थिक रूपले दुखी नभनौँ, तर हामी शरीरमा दुखी, दुःख, पीडा, कष्ट खपिरहेका हामी सबै परिवारलाई त्यसबाट मुक्त हुने एउटा स्थान दिएर चाहिँ हामीलाई यो माझमा सुखी, खुसी र एकदमै अनुभवी बनाउन क्षेत्र प्रदान गरिदिनु हुने सम्पूर्ण म्यानेजमेन्ट टिमलाई, युएसको म्यानेजमेन्ट टिमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, ताकि यहाँ डिएक्सन हेड अफिस क्यालिफोर्नियामा छ र उहाँको नेपाली कोअर्डिनेटर हुनुहुन्छ संयोजक हेम थकुलाजी, उहाँबाट हामीलाई धेरै धेरै साथ, सपोर्ट, सम्मान, सिक्ने कुरामा बुझाउने कुरामा साथ सपोर्ट गरिरहनु भएको छ र उहाँलाई पनि मेरो अन्तर्मनबाट सम्मान व्यक्त गर्न चाहन्छु, ताकि हामीले केही अप्ठ्यारो परेको ठाउँमा, हामीलाई केही क्वेसन आएका ठाउँमा पनि उहाँले यस्तो गर्नुपर्छ है भनेर कल गरेर सम्झाएर मिटिङमा उपस्थित गराएर हामीलाई बाटो देखाइरहनु भएको छ। र उहाँको उद्देश्य पनि यो हाम्रो कम्युनिटी डिएक्सन युएसएको कम्युनिटीबाट पनि कतिसम्म सक्छु, मेरा क्षमताले भ्याएसम्म 2 जनादेखि लिएर 4 जनासम्म एम्बासेडर निकाल्ने मेरो उद्देश्य हो भनेर हामीलाई उहाँको प्रतिज्ञा दिनुभएको छ। र उहाँको मुखले भनेर मात्रै त हुँदैन, हामीले पनि काम गर्नुपर्छ। काम नगरिकन त डिएक्सनको डायमन्डदेखि लिएर डिएक्सनको एसए स्टार रुबी डायमन्ड गर्दै गर्दै double diamond, triple diamond, ambassador भन्ने काम त हामीले आफैले गरेर मात्रै हुन्छ। हामी गरिरहेका छौँ, धेरै हामी यसमा अग्र शिरमा पुगेका छौँ। यहाँको धेरै अग्रपङ्क्तिमा लाग्नुहुने श्री फुर्बा सिंह तामाङ हुनुहुन्छ, अहिलेसम्ममा गोल्ड डायमन्ड एचिभ गरिसक्नु भएको छ। त्यस पछाडिको हुनुहुन्छ ज्ञान वालिङ राई मेरो अपलाइन, र अरू double diamond, senior star diamond पुग्नु भएको छ। त्यस पछाडिको म पनि छु डायमन्डमा। लास्ट इयर मात्रबाट मैले प्रवेश गरेर जसरी मेरो अपलाइनले मलाई आँखा देखाउनु भयो, अरूको सेवा गर्नुपर्छ है, हामीले सेवा गरे मात्रै मेवा मिल्छ भन्ने आशयमा मलाई बचाउने क्रममै मैले पनि अरूलाई बचाउनुपर्छ भन्ने सोचेर अपलाइनको वचनलाई मानेर मलाई बचाउनु भएको कुरा मेरो मनमा श्रेय राखेर चाहिँ मैले सर्भिस सेन्टरको सञ्चालन लास्ट इयरबाट मात्रै गरेको छु। त्यो पनि मेरो कमिटमेन्ट, उहाँहरूको साथ सपोर्ट र सम्पूर्ण मेरा टिममा उपस्थित भएर आफूलाई बचाउने क्रममा लागिरहनुभएका मेरा बिजनेस पार्टनरहरूमा मेरो अन्तर्मनबाट सम्मान व्यक्त गर्न चाहन्छु। यतिकैमा म कसरी प्रवेश भएँ, म मेरो आफ्नो मौखिकबाटै नै सेयर गर्ने प्रयास गरेको छु, ताकि मेरो आज फोनबाट चाहिँ स्क्रिन सेयर गर्दाखेरि एकदमै सानो देखिन्छ होला, त्यति स्पष्ट हुँदैन होला। मेरो ल्यापटपमा चाहिँ धेरै नै समस्या आएको आएकै गरेर मेरो यो भएन। जुन नभए मदेखि यो यसमा गर्ने थिएँ, स्क्रिन सेयर गरेर पनि हजुरहरूलाई मैले जानेको कुरा बताउने थिएँ। तर आज म मौखिकमै भए तापनि हजुरहरूले मेरो कुरा सुनेर मैले अनुभव गरेका कुराहरू केही कुरा मनन गरेर राम्रो कुरा बोलेकामा लिएर नराम्रो कुरा बोलिहालेँ यदि भुलचुकमा भने पनि त्यसलाई माया मारेर र आफ्नो प्रतिबद्धतालाई, आफ्नो विश्वासलाई अगाडि बढाउनुहुन्छ नै भन्ने मैले आशा लिएको छु। अनुभव नै मान्छेको सबैभन्दा ठुलो ज्ञान अरे। ज्ञान अनुभव भएन भनेदेखि हामीले त्यो जतिसुकै जे गरे पनि त्यो आफूले लिएको अनुभवले आफूलाई अगाडि बढाउने क्रममा पछ्याउँछ अरे। एउटा भनाइ छ, मान्छे पैसालाई पछ्याएर हिँड्नु होइन अरे, पैसाले आफूलाई पछ्याओस् अरे। त्यसै क्रममा हामीले आज रोगलाई पछ्याउनु होइन, रोगले चाहिँ आफूलाई पछ्याइराखेको अवस्थामा चाहिँ हामीले त्यसलाई निराकरण दिने अवस्थामा चाहिँ आज हामीले यो अवसर पाएका छौँ। त्यो जो हो गानोडर्माको सेवन, गानोडर्माको सेवन गराइबाट हामीले त्यसबाट मुक्त भएको आफ्नो अनुभव हजुरहरूमा म पस्किरहेको छु। कतिपयलाई अब नयाँ हुनुहुन्छ होला, यदि नयाँ हुनुहुन्छ, धेरै जस्तो त हामी पुरानै छौँ, सिकेका बुझेका छौँ, कति यही कुरा दोहोरिन्छ भन्ने पनि लाग्न सक्छ, तर दोहोरिएका शब्दले पनि हाम्रो दिमागमा अझै तीव्र गतिले स्थान लिन्छ होला भन्ने चाहिँ मैले पनि अनुभव गरेको छु। दोहोरिएर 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 आयो भने मात्रै सबकन्सियस माइन्डमा हाम्रो त्यो एकदमै लिप भएर लाग्छ अरे। त्यसले गर्दा हामीले त्यो सबकन्सियस माइन्डलाई चाहिँ एकदमै अग्रपङ्क्तिमा लागोस् भन्नका निमित्त हामी हरेक कुराहरू दोहोऱ्याइराखेका हुन्छौँ। हिजो पनि भन्छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। त्यही कुराले हामीलाई आज हामी पो धेरैजना धेरै समयदेखि उपस्थित भएर सुनिराखेका छौँ र त्यो कुरा हामीलाई दोहोरिएको दोहोरियै भए जस्तो लाग्न सक्छ। तर कोही व्यक्ति त यसमा नयाँ पनि हुनुहुन्छ होला, आजबाट मात्रै डिएक्सनको प्रवेश गर्नुभएको छ होला, आजैबाट मात्रै जो मिटिङमा फर्स्टचोटि उपस्थित हुनुभएको छ होला, उहाँहरूका लागि यो मेरो अनुभव हजुरहरूका लागि एउटा नयाँ मार्गदर्शन हुन्छ भन्ने पनि मैले आशा बोकेको छु।
त्यसै कारणले गर्दा हामी दोहोऱ्याउने क्रम जारी नै गर्छौँ। हिजो पनि भन्छौँ, आज पनि, हिजो पनि भन्थ्यौँ, आज पनि भन्छौँ र भोलि पनि भन्नेछौँ। त्यसले गर्दाखेरि यही बोलीले, यही वचनले कसैको रोगी शरीरलाई निरोगी बनाउन, कसैको गरिबी जीवनलाई एकदमै सुखी जीवन, शान्ति जीवन बनाउन मद्दत पुर्याउँछ भने त्यो मेरो लागि एउटा श्रेय बन्न पुग्नेछ भन्ने आशयले म हजुरहरूमाझ उपस्थित भएर आफ्नो अनुभव सेयरिङ गर्न लागिरहेको छु। अनुभव सेयर गर्ने क्रममा चाहिँ कहाँबाट थालौँ, कसरी भनौँ भन्ने कुरामा म रोगी भएका कारणले गर्दाखेरि यो डिएक्सनमा प्रवेश भएँ। सायद मलाई त्यो मैले रोगी नभए, मेरो शरीरलाई रोग नलागेको भएदेखि मैले आज यो क्षेत्र चिन्न सक्ने थिइनँ होला पक्कै पनि। किनभनेदेखि रोग लागेर नै मेरो लागि अवसर भयो। रोग लाग्नु कसैका लागि रहर पनि हुँदैन, कसैका लागि खुसी पनि लाग्दैन, तर रोग लाग्नु चाहिँ मेरो लागि अवसर मिल्यो भन्ने सोचले मैले हजुरहरूमा आफ्नो अनुभव सेयर गर्दैछु। र चाहे प्राय हजुरहरू पनि रोगकै कारणले गर्दा उपस्थित हुनुभएको छ होला, सायद कोही एक दुईजना हुनुहुन्छ होला, बिजनेस पनि हुँदो रहेछ, यसबाट पछि हामीले नाम दाम कमाउन सकिँदो रहेछ भनेर प्रवेश हुनुभएको। तर विशेष धेरै धेरै त रोगकै कारणले गर्दा उपस्थित भएका छौँ। बाध्य हो हाम्रो त्यो रोगका कारण लाग्नु नै, हामीलाई डिएक्सनमा लाग्नु बाध्य हो। त्यसले गर्दाखेरि हाम्रो जीवन अगाडि बढाउने क्रम हामीले पाइला टेकिसकेका छौँ। यसै कुराले हामीलाई उच्च स्थानमा पुर्याउनेछ। त एक नम्बरमा निरोगी राख्नेछ, दुई नम्बरमा हामीले अरूको जीवनलाई पनि निरोगी बनाउने एउटा माध्यम पाएका छौँ र तेस्रो जीवनमा हामीले पछि गएर हामीले के छोडेर जान्छौँ त? मर्दा त हामीले जति नै करोडौँ सम्पत्ति कमाए पनि निधारमा एउटा पैसा, एउटा क्वार्टर, यहाँ अब चाराना पैसालाई क्वार्टर भनिन्छ, 5 पैसा या 1 पैसा 2 पैसा निधारमा लगाइन्छ। हाम्रो फिजिकली लिएर जाने पैसा भनेको त्यही एउटा 1 सेन्ट मात्रै हो। त अरू हामीले के लान्छौँ त भन्दा हामीले जे गरेका छौँ त्यही लान्छौँ। गरेको कुरा हामीले कसैलाई उद्धार गरेका छौँ भने मर्ने बेलामा बिचरा भन्ने एउटा शब्द त काहीँ कठै बढी भन्ने शब्द निस्किन्छ, तर हामीले उद्धार गर्ने क्रममा, कसैप्रति भलो गर्ने क्रममा हामीले काहीँ कसैको एउटा औषधि लाग्छ भने यो खुट्टामा सु गर्दैन भन्दा पनि नगर्ने व्यक्तिहरू पनि छन्। तर त्यस्तो गरेका ठाउँमा भनेको हामीले कमाएर लाने कुरा चाहिँ अरू केही पनि रहँदैन। हाम्रो पुण्य कर्म भनेकै हामीले अरूको परोपकार गरेर मात्रै हामी अगाडि बढ्न सक्नेछौँ। हामीले मर्दा लाने कुरा चाहिँ केवल एउटा पैसा मात्रै हो, त्यो निधारमा जान्छ र हामीले लाने चाहिँ हाम्रो यश कीर्ति, परोपकार भावना र सहयोगी भावनाले हामीहरूलाई अरूलाई उच्च स्थानमा पुर्यायौँ भने मात्रै हामीले त्यो लिएर जान सक्छौँ भन्ने पनि एउटा आफ्नो अनुभव यहाँहरूमाझ मैले मुखारविन्दबाट प्रवेश गराएँ। यो सुन्नुभयो हजुरहरूले पनि। त्यसै कारणले गर्दाखेरि म रोगी भएकोले आज मैले अवसर पाएको छु। रोग भनेको चाहिँ अब मलाई हजुरहरूले कतिपयले त मेरो म प्रत्येकचोटिको सेयरिङमा आफ्नो अनुभव बताउने नै गरिरहेका थिएँ। मलाई क्यान्सर भएको थियो र त्यो क्यान्सरको कारणले गर्दाखेरि नै म आज डिएक्सनको क्षेत्रमा डायमन्ड बनेर अरूलाई पनि स्टार रुबी डायमन्ड बनाउने क्रममा लागिरहेको छु। आशा छ भोलिका दिनमा मेरो टिममा धेरै मानिसहरू डायमन्ड बन्नेछन्, धेरै मानिसहरू डबल डायमन्ड बन्नेछन्। मैले एउटा प्रण लिएको छु ताकि म छोड्ने छुइनँ। मैले नछोडेपछि अरूलाई पनि त्यही सिकाउँदै गएपछि पछि लागेर आउनुहुन्छ भने उहाँहरूलाई हरदम हर बखत सपोर्ट पुर्याएर कहाँसम्म पुग्न सक्नुहुन्छ, कहाँसम्म निरन्तर साथ सपोर्ट दिन सक्नुहुन्छ उहाँहरूलाई त्यहाँसम्म नै पुर्याउने मेरो प्रण यहाँहरूमाझ मैले भन्न पनि चाहेँ। अर्को कुरा मैले डिएक्स मलाई त्यो रोग लागिसके पछाडि कसरी लाग्यो भन्ने कुरा चाहिँ मैले जो वार्षिक 40-45 वर्षको उमेर उँभो भइसकेपछि लेडिजहरूमा प्राय जस्तो यो मेमोग्राम गरिन्छ। मेमोग्राम गर्दाखेरि चाहिँ मलाई त्यो त्यहाँबाट थाहा भयो कि मेरो शरीरमा क्यान्सरको प्रवेश भइसकेको रहेछ भनेर। अब त्यस्तो सुन्दाखेरि म एक्लो बसेको सिङ्गल मम हो, त्यसले गर्दाखेरि सिङ्गल मम सिङ्गल एउटा नानी लिएर चाहिँ म एक्लै बसेको अवस्थामा मैले त्यस्तो अवस्था मैले सुन्नमा पाएँ डक्टरको मुखारबिन्दबाट। मैले सोचेको थिएन मैले त्यस्तो त्यो टेस्टिङबाट त्यसरी त्यस्तो परिणाम पाउँछु होला भनेर। तर मैले आज त्यो सुन्न पाउँदाखेरि कति महिनासम्म मैले कति महिनासम्म खाइनँ होला, कति महिनासम्म सुतिनँ होला, कति महिनासम्म काम गर्ने क्रममा पनि एकदम मेरो हतोत्साह भयो होला, तर पनि
म्याम, मैले एक सेकेन्ड रोकेँ है हजुरलाई, गाह्रो नमान्नु है। प्रेम सर, तपाईँ या भिडियो अफ गर्नु होला या तपाईँ कुनै चाहिँ टी सर्ट लगाएर चाहिँ उपस्थित हुनु है। तपाईँ चाहिँ या चाहिँ भिडियो अफ गरेर तपाईँलाई अप्ठ्यारो लाग्छ, कपडा लाउन गाह्रो भएछ भनेदेखि भिडियो अफ गरेर चाहिँ नि हजुर सुनिदिनु होला। तर यो चाहिँ नि सेन्डोमा चाहिँ हजुर नबस्नु होला चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु। या चाहिँ उ है त। हवस् म्याम, अगाडि बढ्नु होला।
Thank you so much हजुरले फेरि। होइन, हामी कति प्राय हामी यो एउटा देख्दाखेरि जुममा बसेको मात्रै देखिन्छ, तर यो भनेको चाहिँ रेकर्ड भइराखेको हुन्छ। रेकर्डमा सबै भिडियोमा अन गर्दा एउटा डिसिप्लिनले बस्यो भनेदेखि चाहिँ त्यो आज यहाँबाट हेरिन्छ भने त्यो भोलि कहाँबाट हेरिन्छ, युरोपबाट हेरिन्छ, कति ठाउँ विश्व विश्व राष्ट्रहरूबाट यो सेयरिङहरू हामीले सुन्दै जाँदाखेरि चाहिँ आफ्नोले आफ्नो परिचय आफूले अलिकति अनियमित डिसिप्लिनमा नरहेको जस्तो देखिँदाखेरि चाहिँ अलिकति राम्रो देखिँदैन भन्ने कुरामा हजुर सरले अलिकति जानकारी दिनुभयो। यो कुरालाई जहाँसम्म लाग्छ हामी सबैजना विज्ञ छौँ, बुझ्ने छौँ, यसलाई अन्यथा लिँदैनौँ भन्ने पनि मैले आशा राखेको छु। यसै क्रममा मैले त्यो के अरे मलाई क्यान्सर भएको अनुभव मैले डक्टरकोबाट थाहा पाइसकेपछि फर्केर आएर मैले एकदमै त्यसको पछाडि त्यो मेमोग्रामबाट मलाई त्यो थाहा भयो। अनि मेमोग्राम पछाडि कति 22 दिन पछाडिसम्म मलाई अर्को टेस्टिङमा के स्केड्युल बनाइदियो। त्यो 22 दिन पछाडिको समय भनेको पहिले त्यति कुरा थाहा भयो, अनि पछाडि अर्को टेस्टिङमा 22 दिनको टाइम राखिदिँदा भनेको त्यो बिचमा मैले कति खाएँ, कति खाइनँ, कहाँ हिँडेँ, के गरेँ, काम गरिरहेको मान्छे थिएँ तर पनि कसरी काम गरेँ, कसरी नानी सम्हालेँ, कसरी आफूलाई सम्हालेँ भन्ने कुरा मलाई एकदमै गाह्रो भएको थियो। तर पनि मैले आफूले सम्हाल्दै गर्दै गरेको अवस्थामा मैले डिएक्सनको प्रोडक्टहरूबाट स्वास्थ्य मिल्छ अरे भने त्यतिखेर मैले अरे नै सुने, किनभने उहाँ पनि भर्खर प्रवेश हुनुभएको थियो। मलाई राम्रो भएको छ भनेर चाहिँ मलाई पनि अपलाइनले भन्नुभयो। म पनि भर्खर 3 महिना मात्रै हुँदैछ म सुरु गरेको, राम्रो हुन्छ अरे शरीरको लागि, अर्ग्यानिक कुरा अरे भनेर चाहिँ अरे नै भन्नुभयो उहाँले। किन त्यसै गरेर भर्खर सुन्नुभएको थियो, अरे नै भन्नुभयो, किनभने डिपली बुझेपछि पो हामी हो भन्न आफ्नो अनुभव देखाउन सक्छौँ त, तर भर्खर भर्खरै सुनेका छौँ भने त हामीले अरे नै भन्ने हो। त्यस्तै भन्दाखेरि अनि के हो त त्यो मलाई सुनाउन देखाउन सक्नुहुन्छ त म्याम भनेर भन्नुभयो। उहाँ चाहिँ मेरो शिवराज, मेरो अपलाइनकै मिसेस हुनुहुन्छ, मसँगै काम गर्नुहुन्थ्यो। ग्लोबल फाउन्ड्री भन्ने एकदमै ठुलो IT company थियो। त्यो IT कम्पनीमा काम गर्दै गर्दा उहाँको मलाई फर्स्टचोटि त्यो शब्द सुनाउँदै ब्रेक टाइममा, त्यही 5-7 मिनट 10 मिनटको ब्रेक हुन्थ्यो पहिलो ब्रेक, त्यतिखेर सुनाउँदाखेरि मलाई के होला त, मलाई कस्तो एकदमै मनमा हर्ष लागेको जस्तो भन्ने मलाई भित्र मेरो मनले लियो, के हो त्यो मैले देख्न सुन्न पाउँछु भने त म कोसिस गर्ने थिएँ होला भन्ने भयो। तर मैले उहाँहरूलाई मेरो अनुभव सेयर गरेको थिइनँ, मेरो जुन त्यो रोगबाट प्राप्त भएको मेसेजहरू उहाँहरूलाई भनेको थिइनँ। तर मलाई लागेको थियो म अब यो ठाउँमा के पाउँछु र यो मेरो ज्यानलाई बचाउँछु भन्ने लागेको। अब सिचुएसनले गर्दाखेरि मैले उहाँले भनेको कुरा सुन्ने बित्तिकै मेरो मनमा झस्स भित्र मेरो दिमागमा पस्यो, सायद यो कुराले मलाई राम्रो गर्छ कि त भन्ने आशय बोकेर चाहिँ मलाई ल्याइदिनुहोस् त्यो के हो भनेर सोद्धाखेरि भोलिपल्ट उहाँले मलाई एउटा टुथपेस्ट ल्याइदिनु भयो, एउटा कालो कफी ल्याइदिनु भयो, अनि एउटा 3 in 1 coffee ल्याइदिनु भयो। यति तिनवटा कुराबाट मैले पहिले देखेको डिएक्सनको प्रोडक्ट हो। अनि घरमा ल्याएर सुरु गरेँ। हुन त अब त्यस्तो यो बोकेको अब त्यो औषधि भनेर पनि थाहा यो होइन, यो प्रोडक्ट भन्नुभयो। अनि प्रोडक्टले सप्लिमेन्टहरू हो, यसले राम्रो गर्छ अरे भनेपछि अब म बाँच्छु कि त भन्ने आशाले मैले सेवन गर्न सुरु गरेँ। त्यो मेम्बर बनेर गरेर होइन, पहिले उहाँलाई ल्याइदिई मागेर मात्रै किनेर प्रवेश गर्दाखेरि 8-10 दिन युज गर्दै जाँदाखेरि मेरो यसको एकदमै भित्री म्यासेज चाहिँ मेरो दिमागमा पुग्यो कि अब मैले खोज्नुपर्ने कुरा चाहिँ यही होला भन्ने लागेर चाहिँ विचार गरेँ। अनि यसको त्यो नामहरू टाइप गरेँ, के अरे गुगलमा गएर नाम टाइप गर्दाखेरि कसरी के बनिएको रहेछ, यो के प्रोडक्ट रहेछ भनेर त्यसको नाम टाइप गरेर हेर्दाखेरि गानोडर्मा भन्ने चाहिँ एउटा विश्वको जडीबुटीको राजा मसरुम हो यो रेड मसरुम। यसले चाहिँ शरीरको सेलबाट राम्रो काम गर्छ, सेललाई जागरुक गर्दै, सेललाई तन्दुरुस्त बनाउँदै, अनि सेल तन्तु अङ्ग भित्र बाहिरदेखि भित्रदेखि बाहिर हुँदै हुँदै सिङ्गो शरीरमा आइसकेपछि यसले शरीरलाई ठिक गर्छ भन्नेको कुरो मैले त्यही म्यासेजमा पढेर देख्न पाउँदाखेरि अब यो मैले लिनै पर्छ होला, मेरो बाँच्ने आधार भनेको यही होला भन्ने मैले मलाई मेरो मनले मात्रै हरायो मलाई, मैले कसैलाई भने पनि भनिनँ पनि, अब एक्लै थिएँ, अरू कसलाई सुनाउने र आफ्नो निर्णय आफैले गरेँ। त्यसले गर्दाखेरि म यसको सेवन गर्छु, मलाई कसरी जोइन गर्ने यसको बताइदिनुहोस्, कहाँ जोइन गर्नुपर्छ, के गरेर जोइन गर्नुपर्छ, के के सामग्रीहरू चाहिन्छ यसमा जोडिनलाई भन्दाखेरि ल मलाई त्यो सबै जोड्ने ओर्ने त मलाई केही थाहा छैन, म भर्खर जोइन भएको मान्छे, म अस्ति पनि तपाईँलाई भनिरहेको थिएँ र त्यही कारणले मेरो अपलाइनलाई म फरवर्ड गरिदिन्छु अनि उहाँले तपाईँलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, बताउनुहुन्छ र जोइन गर्न पनि सहयोग गर्नुहुन्छ। त्यस पछाडि तपाईँले हजुर ढुक्कै युज गर्नुहोला, स्वस्थ हुन्छ। मैले त्यति मात्रै सुनेको हुँ, म पनि भर्खर प्रयोग गर्ने भएकोले गर्दाखेरि म पनि गरिराखेको छु भन्नुभयो र उहाँले मलाई उहाँको अपलाइन ज्ञान वालिङ राई सरलाई चाहिँ नम्बर फरवर्ड गरिदिनु भएछ र सरले मलाई कामबाट आउँदा बेलुका कल गर्नुभएको थियो, कल गर्नुभएको रहेछ। अब मैले पनि अननोन मान्छेबाट कल आउँदा को हो भन्ने अब चिनिएन, कल आउने बित्तिकै मैले रिसिभ गर्न पाइनँ। त्यसले गर्दाखेरि भरे म्यासेज मिस कल देख्दाखेरि मैले ब्याक कल गरेँ। ब्याक कल गर्दाखेरि उहाँले उठाउनु भएर आफ्नो परिचय दिनुभयो, तपाईँले कसैलाई डिएक्सनको बारेमा इच्छा राख्नु भएको रहेछ र उहाँले मलाई तपाईँको नाम फरवर्ड गर्नुभएको थियो र मैले कल गरेको भन्नुभयो उहाँले। त्यसो भनेपछि हो म फल्ना ठाउँमा बस्छु, म के मेरो समस्या शरीरमा अलिअलि भएकोले गर्दाखेरि मलाई डिएक्सनको क्षेत्रमा अलिकति इन्ट्रेस्ट लाग्यो र उहाँले अलिअलि कुरा बताउनु भयो र राम्रो हुन्छ भने मेरो शरीरलाई म उपचार गर्नका लागि खान इच्छा गरेँ भनेपछि हुन्छ, यो कुरा यस्तो हो, यसले चाहिँ यो कुनै बनावटी होइन, यसमा केमिकलहरू मिक्स गरेको हुँदैन, यो टोटली अर्ग्यानिक हो, फुड सप्लिमेन्ट भनिन्छ यसलाई। यसमा धेरै प्रकारका कुराहरू छन्, त्यसमा मास्टर प्रोडक्ट आरजिजिएल भन्छ अनि अरू स्पाइरुलिना भन्छ। उहाँले त्यसरी नै भन्नुभयो, मौखिक नै भन्नुभयो, मलाई पनि देखाउनु पनि भएन। अनि भरे पछाडि कोही कस्तो छ त त्यो फुड सप्लिमेन्ट मास्टर प्रोडक्ट चाहिँ कस्तो छ भनेर सोद्धाखेरि उहाँले यसरी नै आरजिजिएल यसरी नै ठुलो ठुलो बट्टा राख्नु भएको रहेछ साथमै। र यो हो यसको मेन जड चाहिँ यो हो। त्यसमा यसका कुराहरू अरू अरूमा विभिन्न कुराहरूमा पनि मिसाइएको छ र हामीहरूले समस्या छ भनेदेखि चाहिँ मास्टर प्रोडक्टै सुरु गर्नुपर्छ, किनभनेदेखि हामीहरूलाई 100%को कुरालाई निर्मूल गर्नका लागि 100%बाटै सुरु गर्नुपर्छ, अनि मात्रै हामीलाई छिटो भेट्छ भन्नुभयो। त्यसो भनेपछि अब त्यो मैले लिनका लागि के के दिनुपर्छ त भनेर सोध्दै गर्दाखेरि तपाईँको सोसल सेक्युरिटी चाहिन्छ, तपाईँको ड्राइभर लाइसेन्स चाहिन्छ, त्यसमा सबै एड्रेसहरू हुन्छ, आफ्नो फुल नेम अफिसियल नेमहरू हुन्छ, त्यसमा अलिकति मिस्टेक नामहरू भयो भने पनि पछि गएर सुधार्न गाह्रो हुन्छ। सबै कुरा अफिसियल बनाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँको ड्राइभर लाइसेन्स पठाइदिनुहोस्, मलाई सोसल सेक्युरिटी पठाइदिनुहोस्, अनि त्यस पछाडि तपाईँको स्पोन्सर पठाइदिनुहोस्, अब मतलब स्पोन्सर भन्नाले के स्पाउसको नाम पठाइदिनुहोस् भन्नुभयो। मेरो अरू स्पाउस कोही पनि हुनुहुन्न, म मात्रै हो भनेपछि ठिकै छ, तपाईँको आफ्नो डकुमेन्टहरू पठाइदिनुहोस् भन्नुभयो र मैले पठाइदिएँ। मलाई त्यो त्यतिखेर सोसल सेक्युरिटी अहिले हामीले कति प्रायः मान्छेलाई भन्दा सोसल सेक्युरिटी चाहिन्छ भन्ने बित्तिकै झस्किएर ए ल म भोलि आउँछु ल भनेपछि फर्केर पनि आउनु हुँदैन, त्यसरी झस्किनुहुन्छ। यो मेन डकुमेन्ट हो, यसलाई मिसयुज हुन्छ भन्ने सोच्नुहुन्छ। फर्स्टचोटि सुन्ने मान्छेहरूलाई त्यो झस्किनु, त्यो शङ्का हुनु स्वाभाविक पनि हो। तर मलाई चाहिँ मैले त्यो छुटकारा पाएँ, मैले त्यो सोच्ने छुट नै पाइनँ, ताकि म बाँच्नु थियो। त्यसले गर्दाखेरि मैले त्यो मिसयुज हुन्छ होला भन्ने पनि सोचिनँ, केही सोचिनँ र मैले थपक्क एक वचनमै सोसल सेक्युरिटी झिकेर दिएँ। अनि सरले आइडी बनाइदिनु भयो। अनि आइडी बनाइदिइसके पछाडि अनि के के लिनुहुन्छ त, अब तपाईँको महँगो त पर्छ, आफ्नो ज्यानलाई माया गर्ने हो भनेदेखि तपाईँले मास्टर प्रोडक्टै आरजिजिएल, मोरन्जी जुस, स्पाइरुलिना अर्डर गर्नुहोला भन्नुभयो। अनि मैले पनि हुन्छ भने, हुन्छ भनेर मैले 90 क्याप्सुलको, 90 90 क्याप्सुलको आरजी र जिएल अनि एक कार्टन जुस, मोरन्जी जुस, एक कार्टनमा 6वटा बोतलको हुन्छ एउटा सिङ्गो कार्टन, अनि एक कार्टन जुस र 90को आरजिजिएल र अनि स्पाइरुलिना, यो मास्टर प्रोडक्टै लिएर अनि एउटा कफी पनि सुरु गरेँ। पहिले कफी सुरु गरेकोले गर्दाखेरि त्यो कफी पनि मन पर्यो मलाई र कफी त्यति कुरा गर्दाखेरि लगभग मैले 90 पोइन्टको किनेको थिएँ होला पहिलो पहिलो बिलमा, मेरो पहिल्यै पर्चेसमा 90 पोइन्टको किनेँ, 100मा 1 पोइन्ट 10 पोइन्ट मात्रै कम्ती। तर त्यो पोइन्ट यति हुँदा उति हुन्छ भन्ने त्यो पनि मलाई ज्ञान बिल्कुल थिएन। तर सामान ठुलो ठुलो लिँदा लिँदै 90 पोइन्टको किनेछु र 90 पोइन्टको किनेर सुरु गरेँ। अनि पहिलो किनेपछि अब महिनै पछि त त्यत्रो त्यत्रो खर्च गर्न सक्दिनँ होला, सिङ्गल बसेको मान्छे, काम अब काम पनि थियो तर पनि धेरै कुरामा खर्च हुन्छ, म महिनै पछि त किन्न सक्दिनँ होला सर भने। अब त्यसले कति पुग्छ त्यसरी नै किन्नुहोस्, किनभने महिनै पछि किन्न त सिस्टमले बताउँछ, हराउँछ हराउन चाहिँ, तर पनि अहिले तपाईँलाई जतिसम्म पुग्छ त्यति नै किन्नुहोस् र सकिएपछि चाहिँ लगभग हप्ता दिन समय अब सकिन्छ भन्दा अगाडि नै अर्डर गरेर त्यो नछुटाउनु होला, त्यसको ब्रेक नबनाउनु होला भन्नुभयो। अनि मैले दोस्रो पालि किनिनँ, दोस्रो महिना किनिनँ। अनि तेस्रो महिनामा फेरि गएर त्यति नै सामान किनेँ। अनि सरले भन्नुभयो म तपाईँलाई एउटा ज्ञान यो चाहिँ दिनु पर्यो के, अब तपाईँलाई कस्तो लाग्छ भन्नुभयो। के सर भन्दाखेरि यो 90 90को दुईवटा बट्टा किन्नु र यो ठुलो बट्टा तपाईँले किन्नुमा यो 90को 4वटा बट्टा बराबरको चाहिँ यसको के अरे प्रोडक्ट हुन्छ, यसले फारू पनि हुन्छ। तपाईँले अब एउटादेखि अर्को महिनामा नसकिकन गर्दिनँ भन्ने हो भने आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहुन्छ भने ठुलो बट्टा किन्नुहोस् भन्नुभयो। मैले दोस्रो चरणको किन्दाखेरि चाहिँ अनि हुन्छ भने मैले पनि माने। अनि मैले आरजिजिएल 360 क्याप्सुलको बट्टा किनेँ। यसले लगभग मैले मेगाडोजमा खाएँ। मैले त्यो मेगाडोज भनेको चाहिँ सरले त्यो थेरापिकल वे पनि बताइदिनु भएको थियो। पहिलो हप्ता एक जोडी, दोस्रो हप्ता हप्ताभरिमा दुई दुई जोडी, अनि तेस्रो हप्तामा चार चार जोडी र चौथो हप्तामा छ छवटा खानुपर्छ भनेर बताउनु भयो। अनि त्यसरी नै खाँदै जाँदा भनेको लगभग त्यो 2 महिना पुगेन मलाई 360कोले। त्यसरी नै मेगा डोजमा बिहान बेलुकै बिहान बेलुकै त्यसरी नै डोज बढाएर खाँदाखेरि मलाई त्यो खान थालेको चाहिँ 3 महिनासम्म हुन्जेलसम्म प्रतिक्रिया देखाएन। अनि पहिले चाहिँ अलिकति राम्रो भएको सङ्केत त मलाई कता कता भएको थियो, तर मास्टर प्रोडक्ट खान थालेपछि पनि 3 महिनासम्म मलाई कुनै सङ्केत देखाएन, प्रतिक्रिया देखाएन। अनि खाँदै गएँ खाँदै गएँ, त्यतिखेर 3 महिना बित्दा मैले दोस्रो ठुलो आरजिएलको सक्ने बेला भएको थियो। अनि त्यसपछि मलाई प्रतिक्रिया देखाउन थालेको, उठ्नु पनि हुँदैन, रिङ्गटा लागे जस्तो हुन्छ, टाउकै घुमाउनु हुँदैन। 12 घन्टे काम गरिराखेको थिएँ त्यतिखेर पनि। अनि मलाई एकदमै काममा असहज भयो जस्तो महसुस भयो। मैले काम गर्न जान सकिनँ। मैले काममा कल आउट गरेँ, सर मैले काममा चाहिँ यस्तो यस्तो समस्या भयो मलाई, मैले सबै विस्तृत त बताइनँ, तर म अलिकति असहज भएर म आउन सकिनँ भनेर काममा पहिलो दिन कल आउट गरेँ। भोलिपल्ट अलिक हुन्छ, विशेष हुन्छ र म जान्छु होला भन्ने सोचेर दोस्रो दिन पनि जान सकिनँ, तेस्रो दिन पनि जान सकिनँ। गर्दा लगभग 7 दिन न 8 दिन कसो म घरमै बसेँ। त्यो मलाई रिङ्गटा लागे जस्तो हुने, खालि रिङ्गटा लागे जस्तो हुने, उठ्नै नहुने, गाडीमा हिँडे जस्तो भएर धङधङ लाग्ने, उल्टी हुने, डायरिया हुने, के के भयो के के। अब बाँच्ने आशा त लिएर सुरु गरेको थिएँ, तर अब मर्नै पो रहेछु भन्ने जस्तो मलाई भयो त्यसको प्रतिक्रियाले गर्दाखेरि। अनि मैले कल गरेर सरलाई सोधेँ, सर मैले त बाँच्ने आशामा प्रोडक्टहरू पनि धेरै महँगो महँगो, अब त्यतिखेर त अब यस्तो हुन्छ भन्ने नि थिएन, सिस्टम बढ्छ भन्ने पनि थिएन, यत्रो महँगो कुराहरू किनेर खान थालेँ। तर खान थालेपछि मलाई त यस्तो भयो, सायद मैले खान नजानेर हो कि वा खानेकुरामा केही बार्नु पर्थ्यो र हो कि यस्तो भयो मलाई। मलाई एकदमै आतेश भएको अवस्था भयो। मैले के सल्लाह लिन सक्छु सर यसबाट भनेर सोद्धाखेरि, यो तपाईँको शरीरलाई भेटेपछि यसले प्रतिक्रियाको रूपमा देखाउँछ, यसलाई एलिमेन्ट रिफ्लेक्सन भन्छ र यस्तो भयो भने चाहिँ तपाईँको शरीरले यसको गुड सङ्केत हो, यो यसको सकारात्मक पक्ष हो, यो चाहिँ राम्रो शरीरमा भेट्यो भने चाहिँ राम्रो भयो, आफ्नो शरीरमा पक्रिँदै गयो भन्ने कुरा बुझिन्छ भन्नुभयो सरले। अनि त्यहाँदेखि अब पहिलो दिन त सोधेँ, ल भनेर राखेँ। अनि दोस्रो दिन तेस्रो दिन भइसक्यो, चौथो दिन पाँचौँ दिन भइसक्यो, त्यो कम घट्दैन, जस्तोको तस्तै भएको भएकै। अनि दोस्रो पल्ट फेरि सोधेँ मैले, फेरि कल गरेर सोद्धाखेरि मैले दोस्रो पटक उस्तै हो भनेदेखि अब पहिला त सोधेँ, अब भएन त भनेर हुत्याउने थिएँ होला, फ्याँक्ने थिएँ होला, तर पनि मैले दोस्रो पटक फेरि सरलाई कल गरेर मलाई त छोड्नै क्रम कम्ती पनि हुन आँटेन सर, के गर्नु, मलाई एकदमै आतेश भएको अवस्था छ। मैले घर फ्यामिलीमा पनि मैले भनेको थिइनँ, त्यस्तो समस्या आयो भनेर पनि मैले परिवारलाई भनेको थिइनँ। मैले यति आफूले आफूलाई नै दृढ बनाएर चाहिँ काम गर्न सुरु गरेको थिएँ। प्रोडक्ट सेवन गरेको पनि सुरु गरेको मैले भनेको थिइनँ, तर आफैले मलाई त्यस्तो भएको अवस्थामा पनि मैले परिवारलाई कसैलाई पनि नभनिकन प्रोडक्ट सेवन गर्न थालेँ। प्रतिक्रियाले देखायो, काममा गइनँ भनेको सुन्दा चाहिँ यसलाई के भएर काममा गइनँ, यत्रो दिन भइसक्यो काममा गएको छुइनँ मान्छे, के भएर भनेर चाहिँ उनीहरूले खोजेको खोजै सोधेको सोधै गरेपछि अनि मैले भन्न बाध्य भएँ, मलाई यस्तो यस्तो भएको थियो र मैले यो प्रोडक्टहरू खान सुरु गरेको थिएँ र त्यो खाने क्रममा चाहिँ मलाई एकदमै साह्रो पारो र अहिले मैले छुट्टी बसेको छु भने। अनि त्यहाँदेखि चाहिँ यस्तो हुँदा पनि भनिदिनुहोस् त, किन नभनेको, के सोचेको भनेर मलाई परिवारले उल्टै गाली गर्नुभयो। अब सुनाउन थाले चाहिँ बुढाबुढी शरीर, बाबा आमा बुढाबुढी वृद्ध अवस्थाको मान्छे एक्लै बसेपछि कति तनाव हुन्छ होला। त्यो बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छ एउटा कहना छ। तर त्यस्तो त सोचेर होइन थियो मैले नसुनाएको, तर पनि उहाँहरूले मलाई एकदमै कोसिस गरेर सोधेको देखेपछि मैले भनेँ। अनि भन्दाखेरि अनि छक्कै पर्नुभयो, निराश हुनुभयो, अब आउनु यतै आइज भन्नुभयो। तर पनि मैले होइन म किन जान्छु, काम गरिरहेको मान्छे छु, म जाँदिनँ, नानीको स्कुल छ के छ भनेर मैले त्यहाँ छोडेर आउन मैले मानिनँ। तर कन्टिन्यू प्रोडक्ट खाने क्रममा बढ्दै बढ्दै अनि दोस्रोचोटि सोधेको 3 दिन पछाडिबाट चाहिँ मलाई अलिअलि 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 गर्दै कम्ती भयो। त्यसको सङ्केत, त्यो एलिमेन्ट रिफ्लेक्सनको क्रम चाहिँ एकदमै कम्ती हुँदै हुँदै लगभग 4 दिनदेखि चाहिँ एकदमै राम्रो हलुङ भएको शरीर नै म कहाँ छु भन्ने कुरा जस्तो भयो मलाई त्यो 6-7 दिनको प्रतिक्रिया देखाइ पछाडिको कल गराइबाट। अनि त्यो राम्रो हलुङ हुँदै गएपछि म 9 दिनका दिन काममा फर्किएँ। अनि काममा फर्किएपछि उनीहरूले के भएर चाहिँ यत्रो दिन लामो भयो त भनेर त सोध्यो। सोध्न चाहिँ मैले अब बताएँ, टाउको दुखेको के गरेको भने त्यो मैले मेरो जटिल समस्या बताइनँ। अनि काम गर्न सुरु गरेँ, खाँदैछु, काम गर्दैछु, खाँदैछु अलिअलि। अब त्यो 3 महिना पछाडिको क्रम अलिकति राम्रो हुँदै गएपछि त मलाई एनर्जी पनि धेरै आयो। एनर्जी आउँदै गएपछि मलाई त्यो थाक्ने ओर्ने पनि भएन। काम अब त्यस्तो शरीर समस्याले भेटेको मान्छे उस्तै त अब गलेर हतोत्साह भएर निराशा भएर त्यहाँदेखि भएन, अब डिमोटिभेट हुन्छ नि मान्छेलाई, अब बाँच्ने रहेनछु, अब यति नै रहेछ मेरो बाँच्ने दिन भनेर त्यो काममा पनि ध्यान नहुने हुन्छ, कसैसँग बोल्न मन नलाग्ने, पुरा एङ्जाइटीले भेटेको जस्तो अनुभव हुन्छ। किनभने अहिले पनि कतिपय मान्छेलाई त्यो अवस्थामा देख्छु म र त्यो अवस्था पनि मलाई हुनु परेन कि मैले प्रोडक्ट खान थालेपछि मलाई एनर्जी दिँदै गयो, आफूलाई स्वास्थ्य राम्रो हुँदै गयो। अनि 6 महिना पछाडि मैले फेरि हस्पिटलको रेगुलर चेकअपमा एपोइन्टमेन्ट बनाएर चेकअप गर्न गएँ। 6 महिना पछाडि चेक गर्दा मेरो त्यो मात्रै त्यो त जटिल समस्या भइगयो, अरू पनि मेरो कोलेस्ट्रोल पनि थियो, सुगर पनि प्री सुगरमा देखाइसकेको थियो, थाइरोइड थियो, ती सबै कुराहरूको नर्मल जुन जुन ब्यालेन्स देखायो, सुगर पनि राम्रो हुँदै गएको, प्रीबाट पनि अलिकति राम्रो, अब दबाई खानुपर्छ भनिसकेको थियो, त्यो पनि दबाई खानु नपर्ने अवस्थाको रिजल्ट देखा पर्यो ब्लडमा। अनि त्यो सुगर थाइरोइड पनि राम्रो भएको देखियो। अनि मलाई अझै मोटिभेसन भयो कि अब मलाई यसले बचाउने नि रहेछ, पक्का पनि बाँच्छु म भन्ने सोचेर चाहिँ निरन्तर निरन्तर मैले 2 वर्षसम्म क्रमिक रूपले यही आरजिजिएल मोरन्जी जुस स्पाइरुलिना। अब अहिले कतिपय सुन्दाखेरि यत्रो महँगो यत्रो धेरै खानु पर्दा त म अब आँटै गर्न सक्दिनँ भन्ने पनि लाग्न सक्छ कतिलाई, तर मेरो ज्यानभन्दा अरू कुरा पैसा महत्त्वपूर्ण होइन। पैसा हामीले म्यानेज गर्न सक्छौँ। हाम्रो ज्यान भोलि घुत्रुक भएर लडेर त्यो उठ्नै नसक्ने भएको दिनमा चाहिँ हामीले पैसाले केहीले पनि हामीलाई ठेल्न सक्दैन भन्ने सोचेर निरन्तर 2 वर्ष खाएर मैले त्यो चेकअप, अब त्यो 2 वर्षसम्ममा मलाई अचम्मै लाग्छ, हस्पिटलले फलोअप गरेन त्यो क्यान्सरको बारेमा, यस्तो यस्तो भएर फर्केर गएको थिएँ, के भयो कसो भयो भनेर मलाई फलोअप गरेर बोलाएन हस्पिटलले। तर हस्पिटलले नबोलाउनु चाहिँ मैले कन्टिन्यू प्रोडक्टहरू खान निरन्तरता दिएँ, मलाई राम्रो हुँदै गयो, मलाई एनर्जी बढ्दै गयो। त्यसो गर्दै गर्दै मलाई त्यो रोग छ भन्ने कुरा मलाई शोभाशङ्कै नहुने अवस्थामा म पुगेपछि अनि 2 वर्ष पछाडि फेरि मैले त्यो मेमोग्रामकै रिजल्ट बुझ्नु पर्यो, अब कस्तो के छ, यत्रो महिना त खाइसकेँ, 2 वर्ष पुरै खाइसकेँ, अब त सायद राम्रो भयो होला भन्ने म आफैलाई लाग्यो र मैले फेरि आफैले एपोइन्टमेन्ट बनाएर त्यो मेमोग्रामको एपोइन्टमेन्ट बनाएर एपोइन्टमेन्ट हस्पिटल गएँ।
जाँदाखेरि अब पहिला देखाएको थियो 85% बायोप्सीले पनि रिजल्ट देखाएको अनि मेमोग्रामले पनि देखाएको कुरा पछाडिको टेस्टिङमा जाँदाखेरि नेगेटिभ देखियो, नेगेटिभ रिजल्ट आयो। टेस्ट गरेर आएँ, भोलिपल्ट पर्सिपल्ट रिपोर्ट आउँदाखेरि अनि रिपोर्ट आएपछि चाहिँ मलाई कल गरेर भन्यो, तेरो रिपोर्ट बायोप्सी, के अरे बायोप्सी होइन, त्यो मेमोग्रामको रिपोर्ट चाहिँ नेगेटिभ आयो भन्यो। अब त्यहाँभन्दा मलाई खुसीको क्षण चाहिँ के चाहिँ रहला त? अब त्यस्तो अवस्थामा पुगेको मान्छे अनि रिपोर्ट राम्रो आएपछि मलाई एकदमै खुसी लाग्यो। त्यहाँदेखि परिवारलाई पनि मैले अनि मजाले भने, मैले त्यहाँदेखि चाहिँ मैले पहिले यसरी नभनेको थियो, मैले यसरी खान थालेको थिएँ, यसरी खाँदै जाँदाखेरि मलाई यसरी राम्रो भयो, अहिलेको त्यो पहिला देखाएको क्यान्सरको सिम्टम नेगेटिभ देखियो, एकदमै राम्रो भयो भनेपछि सबै परिवार खुसी भए। अनि खुसी भएर यो सेयर गर्ने कुरा एकदमै निरन्तर भयो। अनि मैले त 8 महिनामा स्टार एजेन्ट त बनेको थिएँ, तर मलाई त्यो सिस्टम बारेमा त्यस्तो ज्ञान, कल गरेको गरेै गर्न थालेँ, सिस्टम बारेमा केही ज्ञान नभएकोले गर्दाखेरि पनि मैले 2 वर्ष पछाडि भनेको चाहिँ बोनसहरू अब राम्रो मात्रामै बढाउन थालिसकेको थिएँ। 8 महिनामा स्टार एजेन्ट भएर अनि रुबी लगभग 2 वर्षमा म त्यो क्यान्सरको नेगेटिभ भएको रिपोर्ट आउँदा म रुबी भइसकेको थिएँ, 2 वर्ष पछाडि रुबी भएको। अनि सिस्टम पनि फलो गर्दै गएँ। मैले किनेको बेलामा अब मैले त स्वास्थ्यको लागि किन्ने प्रोडक्ट हो, मैले त्यो सिस्टम त धेरै यो भएर हेरेको थिइनँ, तर पनि सिस्टम धेरै प्रोडक्टहरू धेरै धेरै किन्दै जाँदाखेरि भनेको कहिले 80 पोइन्टको, कहिले 100 पोइन्ट काटिन्थ्यो, कहिले 90 पोइन्टको, त्यो आफ्नो आवश्यकता हेरी हेरी किन्दै जाँदाखेरि मैले अनि स्टार एजेन्ट रुबीको प्राप्त गर्दै गएपछि बोनसहरू पनि राम्ररी फर्किँदै गयो। अनि त्यही अनुभवहरू मैले यस्तो समस्याबाट मैले सुरु गरेको थिएँ, म राम्रो भएँ। त्यसले गर्दाखेरि यहाँहरूको पनि कोही इच्छा छ यस्तो रोगबाट बच्न भन्ने लाग्छ भनेदेखि डिएक्सनको यो प्रोडक्टहरू सेवन गर्नुहोस् भनेर जसलाई पनि मेरो मुखबाट चाहे सुन्न चाहोस् चाहे नचाहोस्, मैले आफ्नो अनुभव, मान्छेले आफ्नो प्राइभेसी भन्छ, आफ्नो रोग लागेको कुरा कसैलाई खुलाउन चाहँदैन भन्छन्, तर मैले चाहिँ मेरो शरीरमा यस्तो प्रवेश भएको थियो र मैले यो कुरा खाएर यसरी राम्रो भएँ। तपाईँहरू पनि यदि निरोगी बन्न चाहनुहुन्छ, रोगबाट मुक्त हुन चाहनुहुन्छ भने सेवन गर्नुहोस्, यो चाहिँ कुरा यस्तो रहेछ भनेर चाहिँ मैले बताउँदै गएँ। मान्छे जोड्दै गएँ। लगभग अब 2 वर्षको हुँदाखेरि मैले 65जना जस्तो मान्छे जोडेको थिएँ। कतिपय अहिलेसम्म चालु हुनुहुन्छ, कतिपय अस्ताउनु भयो, सिस्टम छोडेर भाग्नुभयो, तर पनि मैले मेरो क्रम जारी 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 एकदमै निरन्तर रूपले काम गर्दै जाँदाखेरि अहिलेसम्ममा मैले लगभग 150 जना जस्तो चाहिँ जोडेको छु। त्यस्तो धेरै त भन्दिनँ, कतिपय मान्छेले 5-6 वर्षको हुँदाखेरि 1000जना पनि कटाएको होला, तर म त्यस्तो उग्र रूपले अगाडि बढेको त होइन, तर पनि मैले सिस्टम फलो गर्दै जाँदा चाहिँ 100-150 जनाको सङ्ख्यामा पनि म डायमन्ड पुगेर मेरो पछाडि 2 जना रुबी हुन तयारीमा हुनुहुन्छ। अब त्यस पछाडि स्टार एजेन्ट 14-15 जना स्टार एजेन्ट निस्किनु भएको छ र उहाँहरूलाई पनि म निरन्तर रूपले यो सिस्टम फलो गर्नुपर्छ। सिस्टमले हामीलाई अगाडि पैसा खर्च गर्दै गएको पैसा पनि हामीलाई ब्याक दिँदै जान्छ भनेर भन्ने क्रम जारी राखेकोले गर्दाखेरि अहिलेसम्म टिकेर अब लास्ट इयरदेखि डायमन्डको उपाधि प्राप्त भए साथसाथै मैले सर्भिस सेन्टर चालु गर्नमा मैले सुचारू गरेको छु। र यो सर्भिस सेन्टर चालु गर्नु चाहिँ मैले कमाउने उद्देश्य भन्दा पनि म जस्ता रोगी भएर कसैले थलिएर ज्ञान अज्ञानकै कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु नपरोस् जो कोहीले पनि भन्ने सोचेर चाहिँ मैले यो सुचारू गरेको हो। पैसा कमाउनलाई आजको भोलि मिलिनियर बन्न सक्ने त यसमा छँदै छैन, तर निरन्तर रूपले गर्दै जाने हो भनेदेखि चाहिँ आज भोलि पर्सि हुँदै 4-5 वर्ष, 6 वर्ष, 10 वर्ष, अब अहिलेसम्ममा 33 वर्षको रनिङ डिएक्सनको चलेको छ भनेदेखि कतिपय सर मिस म्याडमहरू 19-20 वर्ष, अब मेरो अपलाइन सर यहीँ हुनुहुन्छ, रमेश अधिकारी सर मेरो अपलाइन हुनुहुन्छ, 5औँ छैटौँ जेनेरेसन माथि हुनुहुन्छ होला सायद। र उहाँले अब अहिले कति हो कति उहाँको टिम, र पनि उहाँहरूले अब त्यसरी गरिरहनु भएको छ, 20-22 वर्षको क्रमसम्म निरन्तर दिइरहनु भएको छ। मैले उहाँहरूलाई नै फलो गर्दै गर्दा हुँदो रहेछ। मैले सेयर गर्दा मैले अरूको उपकार गर्ने क्रम बढाउने रहेछु भन्ने सोचेर नै गर्दै जाँदाखेरि आज डायमन्ड यो हासिल गरेर अरूको सेवा गर्ने मौका पाएको छु। यसमा म आफैलाई गर्व गर्छु। मलाई डिएक्सनले क्यान्सरबाट बचाएर उँभो बढ्ने क्रममा चाहिँ बाटो लगाएको छ। तैँले छोड्नु हुँदैन है भन्ने मेरो आत्माले मलाई अराइसकेको छ र म छोड्ने पनि छुइनँ। र धेरैजनालाई रोगबाट मुक्त हुने आज्ञा, ज्ञान, मार्गदर्शन गराइरहेको छु। र यो कुरा चाहिँ हामीले चिन्न सक्यो भनेदेखि चिनेको मान्छेले मात्रै किन्न सक्दो रहेछ। चिन्न सकेन भनेदेखि आज किन्यो भोलि खायो, आजको भोलि नै त्यो ड्रग खाएर मात लागे जस्तो आजको भोलि नै हुइँ हुइँ हुन सक्ने खालको ज्ञान दिएर त्यस्तो भोलि गरेर त्यो छोड्न सक्ने खालको मान्छेहरूले यसबाट छुटकारा रोगबाट पनि हुन सकिँदैन र आर्थिक समृद्धि पनि अगाडि बढ्न सकिँदैन भन्ने मेसेज दिन चाहन्छु। यो आजको भोलि मिलिनियर बन्न सकिँदैन त यसमा टिक्नुपर्छ, सिक्नुपर्छ, सिक्दै गएको कुरा अरूलाई बताउँदै बिक्नु सक्नुपर्छ र मात्रै यसबाट अग्र पङ्क्तिमा पुग्न सकिन्छ। म मेरो आज डायमन्ड निस्किनु नै मेरो सर्वोच्च हो भनेर म भन्न सक्दिनँ, किनभने यहाँभन्दा अग्रिम बाटाहरू मेरा धेरै छन्। जस्तै अब double diamond, triple diamond, gold diamond, crown diamond हुँदै हुँदै एम्बासेडरको लक्ष्यलाई म अवश्य पनि समात्ने कोसिस गर्नेछु, सिस्टम फलो गर्नेछु र अरूलाई गराउनमा पनि त्यति नै तत्पर रहेर अरूलाई पनि यही मार्गदर्शनमा अगाडि बढाउनेछु भन्ने मेरो एउटा प्रण हजुरहरूमा सेयर गरेको छु। र रोग लागेपछि मान्छेलाई एउटा कष्ट हुने क्रम त हुन्छ, मानसिक तनाव हुन्छ, त्यसमा पनि हामीले सबै कुराहरू झेल्दै अगाडि बढ्दै गयौँ भनेदेखि त्यो कष्टबाट पनि मुक्त हुन्छौँ, रोगबाट पनि मुक्त हुन्छौँ। र हामीहरूले बाटो सिक्न पन्छाउन जान्यौँ, काँडा पन्छाउन जान्यौँ भने हिँड्न सहज पनि हुन्छ भन्ने कुरा पनि मैले आफैले आफ्नो अनुभवबाट पाएको छु र त्यही ज्ञान बाँड्ने तत्परमा लागिरहेको छु। र यो कुराले चाहिँ हामीलाई एकदमै अग्रपङ्क्तिमा त पुर्याउँछ नै, तर भोलि गएर हामीले छोडेर जाने भनेको कुरा चाहिँ जेनेरेसन टु जेनेरेसन यसको उपाधिदेखि लगेर यसको सिस्टम, यसबाट आउने आर्थिक आय आर्जनको बाटो हामीले पुस्तालाई छोडेर जाने सिस्टम हामीले बुझेका छौँ र त्यही कुरा बुझाउने क्रममा लागिरहेको छु। र यो चाहिँ हामीले छोडिएनौँ भने पक्का पनि हाम्रो जेनेरेसन टु जेनेरेसनमा आफै ट्रान्सफर हुन्छ। हामीले स्पोन्सर राख्ने, त्यो स्पाउज नाम राख्ने, बेनिफिसियरी राख्ने क्रम चाहिँ जोइनिङमा हुन्छ र त्यो राखेको छ भनेदेखि चाहिँ कसैले नभनिकन पनि डिएक्सनले त्यो आफूले राखेको बेनिफिसियरीमा आफ्नो पद भार चाहिँ सुम्पिएर चाहिँ जाने नियम हामीले बुझेका छौँ र बुझ्दै बुझाउने पनि छौँ र यो एकदम यथार्थ हो। र कतिपय अब पहिले पहिले निकै अब डबल डायमन्ड, ट्रिपल डायमन्ड भएको एक सर मिसहरू एकजना एकजना मैले बितेको पनि सुनेको छु र उहाँको आइडी स्वतः ट्रान्सफर भयो भनेर पनि सुनेको छु। त्यसले गर्दाखेरि यो सिस्टमले कसैलाई ढाँट्दैन, यो सिस्टमले कसैलाई छल्दैन, केवल आफूले गर्न सक्ने कुरा बताउँछ। गर्न सक्ने भनेको कुरा आफूले अब रोग लागेको छ भने मास्टर प्रोडक्ट अहिले मैले जसरी भनेको छु मेगाडोजमा खाँदै जाँदाखेरि 2 वर्ष पछाडि नेगेटिभ भयो टेस्ट क्यान्सरको रिजल्ट भने हामीले फलो गर्ने कुरामा चाहिँ अब मास्टर प्रोडक्टै 5 वर्ष 10 वर्ष खाएर सक्दिनँ भन्ने जसलाई पनि त्यो आँट भएन भने हामीले मसिनो कुरो रोग लाग्न दिनुभन्दा रोग लाग्नबाट बस्नु हाम्रो ठुलो उपाय हो। तर रोग लागिसकेपछि यस्ता मास्टर प्रोडक्ट त सेवन नगरे हामीले त्यसबाट तोड्न सकिँदैन। र यो क्रमलाई चाहिँ हामीले बचाउन रोगबाट बच्नुपर्छ भने यो यसको मुख्य उपाय चाहिँ यो हामीले सेवन गर्न सक्यौँ भने यो भनेको चाहिँ कालो कफी हो। यसमा 29% गानोडर्माको धुलो मिश्रण गरिएको छ। एकदमै अर्ग्यानिक तरिकाले कफी पनि ब्राजिलियन कफीमा गानोडर्मा मिसाएकोले गर्दाखेरि चाहिँ हामीले यसमा एकदमै मसिनो कुरो ग्यास्ट्रिक, अब यहाँ अहिले भन्ने हो भनेदेखि ग्यास्ट्रिक चाहिँ प्रत्येक मान्छेको घर परिवारमा एउटा न दुईवटा, एउटा न दुईवटा मान्छेमा छ र त्यो भनेकै हामीहरूको पछि गएर ग्यास्ट्रिक अल्सर हुँदै बिग्रिँदै बिग्रिँदै गर्ने क्रममा चाहिँ क्यान्सरमै परिणत हुन सक्ने त्यो भएको कारणले गर्दाखेरि त्यसको निर्मूल हामीले सुरुबाटै गऱ्यौँ भने यसको निरन्तरताले पनि हाम्रो क्यान्सरबाट बच्न सक्नेछौँ। र एकैचोटि गएर मास्टर प्रोडक्ट मैले जसरी नै सुरु गर्नु नपरोस् र तपाईँहरू सबैजनाले त बुझ्नु भएकै छ, तर पनि नयाँ मान्छेहरूलाई चाहिँ यसको एकदमै आतेशपन चाहिँ देखा नपरोस् भन्नका लागि तपाईँहरूले सेवन गर्नुहोस्। यो कालो कफी एउटा सुरु गर्नुहोस्। अनि मसाज ओइल, यो देख्दा मसाज ओइल एउटा सानो कन्टेनरमा छ। यो तेल ताडीको तेल र ग्यानोडर्मा मिश्रण र पुदिना मिसाएको यो एउटा तेल हो। यो देख्दा सानो कन्टेनरमा छ। यसको यहाँको अमेरिकन हिसाबले हो भनेदेखि यसको $15 पर्छ। यो यति सानो कुरा छ, तर हिजो अस्ति मैले यो यसको अनुभव चाहिँ टेस्टिमनी, म हिजो अस्ति लडेको थिएँ त्यो साइड वाकमा हिँड्दै, वाकिङ बेलुका इभिनिङ वाकमा हिँड्दै गर्ने क्रममा चाहिँ अजिटिएर लडेर यो घुँडा झन्डै यो अम्लाको जति नै दाम पिल्सी आयो दुइटै खुट्टामा घुँडामा। र त्यो लडेर पनि एकदमै पिलिएर एउटाको चाहिँ पिलियो, एउटाको चाहिँ पुरै खुनै फुटेको थियो। तर पनि मैले यो मसाज ओइल र यो टुथपेस्ट, मैले हस्पिटल जाने त्यहाँ यो गर्ने ओर्ने केही गरिनँ, यही टुथपेस्ट लगाएँ, धुँदै साबुनले धोएर यही मसाज ओइल यही टुथपेस्ट लगाएर चाहिँ आज लगभग 4 दिन कि 5 दिन मात्रै हुँदैछ, मेरो घुँडा एकदमै राम्रो भइसकेको छ, खाटो बसिसकेको छ त्यो खुन फुटेको ठाउँमा पनि। र अर्को पिल्लिएको त्यो पुरा निलो भएको थियो, त्यो पनि एकदमै खुन फाटेर अहिले एकदमै राम्रो हुँदैछ। यस्ता यस्ता कुराहरू हामीले पाउन सकेका छौँ र मास्टर प्रोडक्ट खान सक्दैनौँ भने पनि यी यस्ता कुराहरू चिया, कफी, टुथपेस्ट, साबुन, स्याम्पू, यी दैनिक खेर जाने पैसालाई हामीले सदुपयोग गर्ने क्रममा युज गर्ने कुराहरू ल्याएर हामीले दैनिक अगाडि बढ्यौँ भने महिनै पछि किन्न नसके तापनि एभ्री अदर मन्थ अथवा एभ्री 2 मन्थमा हामीले फारू फारू गरेर पनि पुर्याउँदै अगाडि बढ्यौँ भनेदेखि त्यो सिस्टम आज यहाँ छ, भोलि छोडेर जाइन्छ भन्ने होइन। आज जुन जस्तै 100 पोइन्ट 120 पोइन्ट पुगेपछि पहिलो नम्बर 6%बाट 9%मा जाने हुन्छ। त एकखेप 6%को बोनस हामीले लिइसकेपछि त्यो पोइन्ट हराएर जान्थ्यो अरू नै व्यवसायको ठाउँमा हो भने। तर यो डिएक्सनमा त्यो 120बाट हामीले पोइन्ट बोनस लियौँ, अर्को पालि त्यस्तै 120मा थपिन्छ। हामीले जति पर्चेस गऱ्यौँ त्यति पोइन्ट थपिँदै जान्छ, त्यति पर्चेस गऱ्यौँ त्यति थपिँदै जान्छ। यही पोइन्ट थपिने बढ्ने क्रमले गर्दा आज यो डायमन्ड डबल डायमन्ड हुने क्रम जारी नै छ। सबै यो निरन्तर बग्ने छ। यो सिस्टमले हाम्रो शरीरलाई बचाउँछ, यो सिस्टमले हाम्रो आर्थिक आय आर्जनलाई अगाडि बढाउँदै सबैजना माझ यो समस्याबाट दूर बनाउन सकिनेछ। अहिलेको जमाना कति कम्पनीहरूमा मानिसलाई 3जना मान्छेको काम एउटा रोबोटले गर्न थालिसकेको छ। त्यो बेरोजगारीपनलाई अब दिन अबका एक दशक पछाडि भनेको हामीले मान्छेले अब सामान्य लेखापढा भएको मान्छेले, अलिकति अहिलेको टेक्निकल आइडियाहरू नभएको मान्छेले काम पाउन एकदमै गाह्रो भएको अवस्था छ। त्यस्तो अवस्थामा हामीले यो सिस्टम बसालेर सिस्टमबाट अगाडि बढ्दै गयौँ भने एउटा चिया खाएको भरमा, दाँत माझेको भरमा, एउटा के अरे खुट्टामा लगाउने, कपालमा लगाउने तेलहरू प्रयोग गरेको भरमा हामीले आय आर्जन गर्ने सिस्टम हामी अगाडि बढाउँछौँ भने हामी एकदमै विज्ञ सिस्टममा छौँ। यो सिस्टम हामीमा ल्याइदिने डाक्टर दातो लिम्सोजिनलाई अब शब्दले धन्यवाद दिएर हामीले छुट्टै पाउँदैनौँ, ताकि हाम्रो मनबाट पछि गएर पनि हाम्रो मनमा मस्तिष्कमा बस्ने खालको एउटा छाप बसाउने हामीले मौका पाएका छौँ। यो छाप हामीले कहिले पनि बिर्सिनु हुँदैन र हामीले रोगबाट बच्ने मात्रै उपाय नगरेर हामीले सिस्टम फलो गऱ्यौँ भने आर्थिक समृद्धि पक्का पनि हामीले पाउनेछौँ र पाइरहेका हुनुहुन्छ सरहरूले, र म पनि त्यही क्रममा छु। आशा छ भोलिको दिनमा एम्बासेडरको पोजिसन पाएको सबैजनाले सुन्न पाउने एउटा इच्छा अभिलाषा जारी राखेरै मैले काम गरिरहेको छु र सबैले गर्ने त्यही नै हो। हामी रोगबाट मुक्त हुनु छ भने हामीले पैसाको मुख हेरेर हुँदैन र नकारात्मक सोचेर चाहिँ हामीले त्यो ठाउँमा पुग्न सकिँदैन। मेरो एउटा एकदमै ठुलो आग्रह अनुरोध भन्न चाहन्छु, यदि नयाँ हुनुहुन्छ भने, अब हामी पुरानोलाई त सबैलाई थाहा नै छ। अब हामीले चाहिँ रोगबाट बच्ने कुरा देखाउँछौँ, यो खाँदा यस्तो हुन्छ, यस्तोसम्म भयो भनेर आफ्नो अनुभव देखाउँदै बताउँछौँ। उहाँहरूले चाहिँ अब नकारात्मक उसको व्यापार हो, यसले केही पनि हुनेवाला छैन, यसले केही तास्दैन भन्ने खालको सोच गर्नुहुन्छ भने उहाँहरूको सोच जहाँको त्यहीँ रहन्छ र भोलि आउने समस्या भनेको चाहिँ रोग, पीडा, बेरोजगार, यी सबै कुराले मान्छेलाई एकमुष्टमा गाँजेपछि सास फेर्न नसक्ने अवस्थामा भएर मान्छेको देहान्त हुनुपर्ने अवस्था हुन्छ र नकारात्मक सोचले कहिले पनि मानिसलाई सकारात्मक ठाउँमा पुर्याउँदैन। यो नै मेरो एउटा एकदमै अनुरोध गर्दै, अब जति भने पनि समय लम्बिने क्रम त्यति नै हुन्छ। हामीले धेरै कुरा समयलाई मध्यनजर गर्नु पर्दाखेरि हामीले अनुभव गर्नुपर्छ र यो क्रम हामीले पाएको अनुभवहरू देखाउने क्रममा चाहिँ सिक्ने बुझ्ने कुरामा कतिपय अहिले आजभोलि मेरो काम चेन्ज भएकोले गर्दाखेरि, मेरो बिहानको काम हुन गएकोले म उपस्थित हुन नसकेको अवस्थामा यहाँहरूलाई जानकारी पनि गराउँछु। सकेसम्म, भ्याएसम्म, बुझेसम्म र म उपस्थित भएर सिक्ने बुझ्ने क्रम मेरो जारी नै रहनेछ भन्दै हामीले गर्ने कामै त्यही हो। रोगबाट मुक्त हुने आइडिया देखाउँदै, सिकाउँदै, बुझाउँदै सिक्ने क्रम पनि जारी राखियो भने हामी अलिकति अग्रपङ्क्तिमा हुन सक्छौँ भन्ने एउटा दृढ विश्वासको आश्वासन भनौँ, आश्वासन त नभनौँ, एउटा प्रण गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैजनामा गुड मर्निङ डिएक्सन। मेरो अनुभव सुनाएँ, यो मेरो रियल टेस्टिमनी हो, मेरो अनुभव नै एउटा टेस्टिमनी हो। त्यसले गर्दाखेरि यहाँहरूलाई मनमा लाग्यो होला ताकि यो अब बढाउने काम मात्रै हो भनेर, तर यो रियल स्टोरी हो। रियल स्टोरीले कसैको मन परिवर्तन हुँदै हुँदै लाइफ परिवर्तन भयो भने त्यो एकदेखि हुँदै हुँदै 100 पुग्ने क्रम मेरो जारी नै रहनेछ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। Good morning DXN, DXN number 1, DXN मन मनमा हर हर डिएक्सन, घर घर डिएक्सन भन्दै आफ्नो रोग आफैले पन्साउने कोसिस गर्नुहोला भन्दै यो भनाइबाट यहाँहरू यहीँ बिदा हुन चाहन्छु। Good morning.